है गाइजहरू, अब हामी दमक बजार घुम्नेछौँ। ल हेर्नुहोस्, ल अब दमक बजार प्रवेश गरेर हामी तपाईँहरूलाई दमकको सुन्दर दृश्य देखाउनेछौँ है। ल हेर्नुहोस्, गोल्डन गेट है, यो चाहिँ दमक बजार प्रवेशद्वार हो। यो देखिराख्नु भएको यो गोल्डन गेट। यहाँबाट छिरेर अब हामी सिधै माथि लाग्छौँ। योभन्दा अगाडिको भ्लगहरू तपाईँले हेर्न छुटाउनु भएको छ भने हेर्नुहोला। दमकमा त्यति बेला यो बाटोहरू बनाउँदै थियो धमाधम, त्यो मैले अपडेट गराएको थिएँ दमक बजारको अवस्था भनेर। अहिले दमक बजारको अवस्था कस्तो छ ल हेर्नुहोला है। एकदमै बाटो क्लियर बनिसकेको अवस्था, सफा। ल हेर्नुहोस् त कति सुन्दर देखिएको छ बाटो बनिएपछि चाहिँ। ल हेर्नु यति सुन्दर छ क्या। यो फर्निचर लाइन है, फर्निचर लाइन भन्छ यो दमकको। हामी सिधै फर्निचर लाइन हुँदै माथि बजारतर्फ लागिरहेछौँ। के भएछ हौ, बाइकको यहाँ एक्सिडेन्ट भयो क्या हो, ठोकिएछ नि त यार, बाइक एक्सिडेन्ट भएछ यार गाइजहरू। ल हेर्नुहोस् है दमक यस्तो छ। ल हेर्नुहोस् त सुन्दर छ नि हौ दमक सहर। ल हेर्नुहोस् दमक बजार, दमक बजारको अवस्था तपाईँहरूलाई देखाइरहेको छु, यस्तो सुन्दर छ। हामी दमक बजार अहिले हेरिरहेछौँ। झापामा आएर चाहिँ दमक भिजिट नगर्ने चाहिँ कमै मात्रामा मान्छेहरू भेटिन्छ है गाइजहरू। तपाईँ पनि नयाँ हुनुहुन्छ, टाढाको हुनुहुन्छ भने दमक कहिले आउनु भएको छैन भने प्लिज एकचोटि भिजिट गर्नुहोला। यो भिडियो हेरेर पनि तपाईँहरूलाई थाहा हुनेछ दमक कति सुन्दर र सफा छ भनेर। अब हामी यताबाट लाग्छौँ यो मेन लाइन। ल हेर्नुहोस् दमक बजारको यो मेन चोक, मेन बजार। ल हेर्नुहोस् है, एकछिन हामी यता घुम्छौँ। ल हेर्नुहोस्, यो चाहिँ एकदमै मोस्ट ह्यापनिङ एरिया हो क्या दमकको यो मेन बजार। सपिङ गर्ने ठाउँहरू, किनबेच गर्ने ठाउँहरू चाहिँ यो दमकको मेन एरिया हो यो है। यो मिसाल मजार भन्छ, मिसाल बजार। यहाँभित्र एकदम ठुल्ठुलो सपिङ कम्प्लेक्सहरू छ। ल हेर्नुहोस् है साथीहरू, दमक बजार। त्यहाँ मेरो एउटा सानो चिज किन्नुपर्ने थियो, किनेर अब तपाईँहरूलाई दमकको वरिपरि सबै भित्री बजारहरू देखाउँदैछु। किड्स वेयर अरे। ल हेर्नुहोस् है, अति सफा र सुन्दर छ क्या दमक, तपाईँहरूले देख्न सक्नुहुन्छ है, देखेर पनि थाहा हुन्छ। हामी अहिले दमक बजार भ्रमण गरिरहेछौँ। ल हेर्नुहोस् त कति सुन्दर छ।
ल हेर्नुहोस् है साथीहरू, अति ठुलो छ क्या दमक नि, तपाईँको जति घुम्दा पनि सकिँदैन क्या। ल हेर्नुहोस्, जाभा क्याफे। ल सब्जी मन्डी है यता चाहिँ भित्र, दमकको सब्जी मन्डी यता यहाँभित्र हो सब्जी मन्डी चाहिँ। बाटो चाहिँ यस्तो छ कुनै कुनै ठाउँ चाहिँ। ल हेर्नुहोस् है साथीहरू, यो हनुमान मन्दिर देख्न सक्नुहुन्छ। यो अब हामी सिधै माथिको लाइन हो यो बजारतिरको। ल हेर्नुहोस् है, तपाईँलाई म अब दमकको हाटखोलातिर पनि लान्छु है। ल दमकको हाटखोला चाहिँ तपाईँको यो मोमो सिकुडी है बेस्ट पाउँछ है यहाँ चाहिँ। दमकको यो हाटखोला लाइन हो, तपाईँले देख्न सक्नुहुन्छ। यो अगाडि देख्न सक्नुहुन्छ यो होटलहरू एकदमै यहाँ सेकुवाहरू मोमो होइन, बफ मोमोहरू एकदमै best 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 and cheap and बेस्टमा पाउँछ क्या यहाँ। हेर्नुहोस् ल, यी सिकुडीदेखि लिएर ल हेर्नुहोस् है, यो दमकको हाटखोला लाइन देख्न सक्नुहुन्छ तपाईँले। ल ल हेर्नुहोस्, अहिले यस्तो भएको छ है दमकको यो हाटखोला लाइन। पहिला कस्तो थियो र अहिले कस्तो भएको छ ल हेर्नु होला, पिचहरू पुरै भएको छ। ल हेर्नुहोस् त कति सफा र शान्त छ है। ल हाटखोला लाइन कति मजाको छ यार। ल हेर्नुहोस्, आजको मौसम यति सुहाना छ यार, अति मजाको छ क्या। यसो घुमौँ अब है। दमकको टावर है यो, अगाडि देखिराख्नु भएको चाहिँ। ल हेर्नुहोस्, दमकको नेपाल टेलिकमको अफिस हो यो चाहिँ, कार्यालय। ल हेर्नु होला, वरिष्ठ ज्योतिषी रहेछ है यहाँ चाहिँ। यस्तो गर्मी छ कि, यस्तो गर्मी छ, यस्तो तिर्खा लाग्यो यार गाइजहरू। ल हेर्नुहोस् है दमक। ल हेर्नुहोस् त दमक। र दमकको चाहिँ यो दमक फन पार्क है, यहाँ पनि तपाईँ आएर घुम्न सक्नुहुन्छ। यहाँ चाहिँ राति एकदमै राम्रो हुन्छ क्या, रातिको समयमा चाहिँ यहाँ एकदमै सुन्दर हुन्छ, लाइटनिङहरू एकदमै राम्रो छ क्या यहाँ। ल यहाँ देख्न सक्नुहुन्छ टिकट काउन्टर छ यहाँ। ल हेर्नुहोस् है, यो चाहिँ एकदमै राम्रो देखिन्छ क्या यो रातिको समयमा चाहिँ। यो अलिकति एन्टी लाइट परिरहेछ, सुन्दर दृश्य छ यो। दमक चोकदेखि ठिक्क लगभग 5 किलोमिटरको डिस्टेन्समा मात्र पर्दछ। 5 किलोमिटर पनि छैन, 2-3 किलोमिटरको डिस्टेन्स होला है।
हजुर,
यो दमकदेखि कति 2-3 किलोमिटर मात्र छ होला नि त होइन माथि?
त्यहाँ दमकदेखि यहाँ आउनुलाई
चोकदेखि त होइन, धेरै त छैन नि।
होइन नि, धेर छ नि हौ, 3 किलोमिटर लगभग छ नि, 3 किलोमिटर।
कति छ? कति? 3 किलोमिटर त छ नि, त्यति कहाँ टाढो हो त। अनि यहाँ चाहिँ के मेन चाहिँ बेलुका मात्र हुन्छ कि के हो यो?
यो अहिले बेलुका शीतलको कारण अनि लाइटहरू छ नि त।
दिउँसो लाइटहरूले गर्दाखेरि चाहिँ राति चाहिँ एकदम राम्रो देखिन्छ होइन त?
हजुर,
राति आउनु चाहिँ उचित हुन्छ यहाँ होइन? टिकट कति के छ टिकट?
6 बजी हो 100 रुपियाँ हो, धेर छैन।
ए सस्तो रहेछ त। अनि भित्र के छ, केही टिकट सिस्टम भित्र अरू?
भित्र यसो केटाकेटी खेल्ने गेमहरू छ, ठुलो मान्छे खेल्ने चाहिँ डुङ्गासुङ्गा अनि तपाईँको त्यस्तै हो। ठुलो पिङ छ, ठुलो पिङ।
त्यसको छुट्टै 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 टिकट काट्नु पऱ्यो त्यसको? के छ भित्रको टिकटहरू चाहिँ?
त्यसो छुट्टै 100 रुपियाँ त्यो त, पिङको 50 हो।
100 रुपियाँ हो? ए सस्तो रहेछ।
सस्तै भिड हुन्छ नि बेलुका त, 200-250 मान्छे हुन्छ।
ल हो, ल ठिक छ, ल ठिक छ है। ल आउँला नि त भरे भोलि कहिले हुन्छ भ्यायो भने।
कहिले आज आउने? फ्यामिली लिएर आउने होला नि त।
ल ल
ल ल ठिक छ।
ल आउनुहोस् है। यो तपाईँको दमक फन पार्क हो। दमक चोकदेखि ठिक्क फागुनन्द चोक हुँदै माथिबाट आउनुभयो भने ठ्याक्क भेट्न सक्नुहुन्छ है यहाँ। अनि तपाईँको यहाँ एउटा कटेज छ, खरायो कटेज, यहाँबाट सिधै उति अगाडि छ खरायो कटेज, यहाँ देखिराख्नु भएको छ बोर्ड पनि। एकदमै राम्रो कटेज छ होइन, मजाको शान्त वातावरणमा छ, खानु चाहिँ मजाको ठाउँ छ है, त्यहाँ बसेर पिस जग्गा छ कटेज, त्यहाँ पनि आउन सक्नुहुन्छ, ठ्याक्क यसकै अपोजिट साइड। ल यो दमक चोकदेखि ठ्याक्क त्यहाँ 2-3 किलोमिटर मात्र पर्दछ है, धेरै टाढो छैन है दमक चोकदेखि। तपाईँलाई मैले यो दमकमा आउँदाखेरि पुग्नुपर्ने घुम्नुपर्ने ठाउँहरू पनि मैले देखाइरहेको छु। वा पानी पर्नु आँट्यो त यार एकैछिनमा, मौसम एकैछिनमा बदलिरहेछ है झापाको मौसम। अघि यति गर्मी थियो, अहिले एक्कासी यति शीतल भएर यति मजाको मौसम कालो भएर आइरहेछ है।
बाटोबाट यस्तो गयो भने चाहिँ दमक रिङ रोड है। हामी ल रिङ रोडै बाटोबाट जाउँ, तपाईँहरूलाई रिङ रोड पनि म देखाउने छु। यो बाटो पस्यो भने चाहिँ दमक रिङ रोड भन्छ है यसलाई चाहिँ। ल यो चाहिँ रिङ रोडको बाटो। तपाईँ रिङ रोडको बाटो हिँड्नु भएको छैन भने हेर्नु होला कस्तो छ। यसले चाहिँ सिधै तल दमक चोकै निकाल्छ है। आहा, यति शीतल भयो यार गाइजहरू, यस्तो गर्मी थियो, अहिले यति शीतल भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू, दमक यो रिङ रोड साइड चाहिँ त्यति घरहरू बाक्लो मात्रामा छैन। यो देखिरहनु भएको छ धान खेतीहरू छ। यो थोरै माथि पऱ्यो नि त, त्यही भएर पनि हो, अलिक तल तल चाहिँ अलिकति बाक्लै छ घरहरू। ल हेर्नुहोस् त कति घर बन्दैछ बन्दैछ यार। यहाँ केही थिएन पहिला क्या, अहिले यस्तो छ अहिलेको अवस्थामा। रिङ रोडै तपाईँलाई मैले नकाटी देखाएर आएको छु है रिङ रोडको। ल हेर्नुहोस् है, यता चाहिँ अलिक बाक्लै छ है घरहरू, देख्न सक्नुहुन्छ। यहाँ रिङ रोड पनि एकदमै बढाउने अवस्थामा रहेछ, यहाँ देख्न सक्नुहुन्छ। बाटोको कामहरू बढाउने कामहरू भइरहेछ।
र रिङ रोडबाट हामी निस्किसकेका छौँ है, यहाँ निस्केका छौँ, देख्न सक्नुहुन्छ। यो लगभग त्यहाँ हो पूर्व बस स्ट्यान्ड, हामी यहाँ निस्केका छौँ है। तपाईँहरूलाई मैले दमकको यो सुन्दर दृश्यहरू देखाइरहेको छु है। कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनु होला। ल है, रिङ रोडबाट चाहिँ ठ्याक्कै दमकको बस पार्क निस्किँदैछौँ हामी। ल यो देख्न सक्नुहुन्छ दमक बस पार्क यहाँभित्रै। ल हेर्नुहोस्, जतै गयो त्यतै सफा छ क्या बाटो दमकको। ल हेर्नुहोस्, मैले यत्रो भित्रभित्र लगेर देखाइरहेको छु, सबतिर बाटो एकदमै क्लिन एन्ड क्लियर छ क्या। यो बाटो चाहिँ अलिकति बनाउनु बाँकी छ है यो। ल हेर्नुहोस्, नेपालीका होटल यो देख्न सक्नुहुन्छ, दमकको एकदमै राम्रो होटल हो यो चाहिँ। ल बेतिनी मार्गतर्फ लागौँ है अब हामी। इन्डिकेटर चाहिँ म अफ गर्नु बिर्सिहाल्दो रहेछु क्या, एकदमै क्या मेरो यो एकदमै यो मेरो कमजोरी छ क्या। इन्डिकेटर चाहिँ बिर्सिहाल्छु क्या मार्नु नि अन गरिसकेपछि। ल गाइजहरू कस्तो लाग्यो दमक भन्नु होला है साथीहरू, यस्तै छ दमक। ल दिपिनी मार्ग हामी घुमेर निस्किसकेका छौँ है। ल गाइज, दमकको यो सुन्दर दृश्य देखाएर म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु है। अब चाहिँ एकदमै लामो लङ भिडियो पनि बनाउनु उचित हुँदैन, तपाईँहरूलाई बोरिङ पनि हुन्छ हेर्नुको लागि। ल यो देखिरहनु भएको छ मेन चोक, यता गोर्खा है। सुन्दर छ दृश्य आजको, एवान दृश्य सुन्दर। ल हेर्नु होला, आजको दृश्य देखाएर म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु है। र अबको फेरि नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरू समक्ष भेट हुने नै छ। अब यो तपाईँको एसियन हाइवे बनिसकेपछि चाहिँ यो 25-25 मिटर भत्काउने भन्दैछ, कहाँ कहाँ पर्दो रहेछ है, हेर्दै जाउँ। तपाईँहरूलाई म अपडेट गराउँछु। यो पुल पनि भत्किनेछ, आकाशे पुल, दमकको आकाशे पुल। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, दमकको आकाशे पुल यो देख्न सक्नुहुन्छ। यहाँबाट सुन्दर दृश्य, दमकको यो सुन्दर दृश्य तपाईँहरूलाई देखाइरहेको छु है। यो आकाशे पुल माथिबाट यो देखिराख्नु भएको, सिधै तपाईँ देब्रे लागेर सिधै जानुभयो भने दमक बजारतर्फ लागिन्छ र त्यहाँबाट यस्तो राउन्डिङ गएर यस्तो लाग्नुभयो भने चाहिँ काँकरभिट्टातर्फ जान सकिन्छ। यताबाट बेलडाङ्गी रोड है, सुन्दर दृश्य। ल हेर्नुहोस्, आजको मौसम एकदमै क्लियर छ क्या। मौसम अहिले चाहिँ एकदमै शीतल पनि भयो, अघि एकदमै गर्मी भएको थियो। ल हेर्नुहोस् यताको मौसम पनि एकदमै सफा छ है। आजको भ्लग तपाईँहरूलाई यहीँ समाप्त भएको जानकारी पनि गराउँदछु। फेरि नेक्स्ट भ्लगमा तपाईँहरू समक्ष भेट हुने नै छ। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe. Okay, bye.